भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स गर्छु भन्दै आफ्नो दाईसँग कुरा गरेपछि दाईले भने गाला फुट्ने गरी भुपेन्द्रलाई झापड हानेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो दाई ठुलेले भुपेन्द्रलाई भुन्टीसँग डिभोर्स गर्ने होइन, भुन्टीसँग मिलन गरेर तिमी बस्यौ भने तिम्रो राम्रो हुनेछ, तिम्रो कुनै पनि ठाउँमा भुन्टी साथमा भयो भने काम गर्दाखेरि असफल हुने छैन, तसर्थ भुन्टीलाई छोड्यो भने तिमी घटना घाटको हुनेछ र अन्य केटीहरूसँग हिँडेर तिमीले भुन्टीलाई डिभोर्स गर्ने कुरा गर्दै नगर, तुरुन्तै तिमी भुन्टीलाई खोजेर यहाँ लिएर आऊ, होइन भने तिमीलाई यो घरमा र कम्पनीमा बास हुँदैन भनेर आफ्नो ठुलो दाई ठुलेले भुपेन्द्रलाई भनेपछि भुपेन्द्र भने आफ्नो श्रीमती भुन्टी खोज्ने न्युले ससुराली गएका थिए। ससुराली गएपछि ससुरालीमा आफ्नो सासू र ससुरालाई अनैतिक व्यवहार गरेर आफ्नो जेठान टोकलेलाई मरिसन्न हुने गरेर कुटेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुपेन्द्र भने त्यहाँबाट निस्केर आफ्नो श्रीमती भुन्टीलाई खोज्ने न्यु पार्दै त्यस केटीलाई भेटेर केटीलाई होटलको सम्म लगेर केटीसँग कुरा गर्दै वाइन खाइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, भुपेन्द्र किन नसुध्रेका होलान्? यति धेरै माया गर्ने श्रीमती भुन्टीले धेरै साथ दिँदा पनि अन्यन्त्र केटीहरूसँग लागेर आफ्नो जेठो बाठो दाइले र बुवाले भनेको कुराहरू पनि नमानी एकोहोरो केटीकै पछि किन लागिरह्यो होला भुपेन्द्र? तर त्यो अहिले लागिरहेको केटी भने भुपेन्द्रको खेदो खन्नलाई र भुपेन्द्रलाई सडकमा पुर्याउनको लागि कुनै तेस्रो व्यक्तिबाट परिचालित केटी हुनुपर्छ, होइन भने भुपेन्द्रको श्रीमती भएको थाहा हुँदा हुँदै भुपेन्द्रको श्रीमतीलाई डिभोर्स दिन कर लगाउँदै तिमीसँग विवाह गर्छु भनेर फकै फुलाइ गर्दै भुपेन्द्रसँग किन टाँस्दिन् होला? हो दर्शकवृन्द, यतिखेर भने भुन्टीले आफ्नो पेटमा रहेको गर्भ कसैलाई बताएकी थिएनन्। तसर्थ आफ्नो श्रीमान भुपेन्द्रलाई भनेपछि पहिले जस्तै श्रीमान र मेरो सम्बन्ध राम्रो हुनेछ र यस पेटमा हुर्किरहेको बच्चालाई राम्रो हुनेछ भनेर आफ्नो श्रीमान भुपेन्द्रले बताउन जाँदा भुपेन्द्रले आफ्नै दाजु बहिनीको पवित्र सम्बन्ध घिनलाग्दो आरोप लगाउँदै दाजुको पेट बोकेर आइस, तसर्थ मेरो भन्दै अहिले यो घरमा पालन पोषण र राम्रो हुन्छ भन्दै तिम्रो दाइले पठाएको होला भन्दै यस्तो घिनलाग्दो आरोप लगाउँदै भुन्टीलाई त्यस घरबाट निकालिदिएपछि भुन्टी भने आफ्नो श्रीमान भुपेन्द्रले गरेको कुराहरू यानि कि भनेको भनाइहरू सुन्न नसकेर भिरमा गएर हाम फाल्ने सोच गरेकी हुन्छन्। तसर्थ गएर टोलाएर बसिरहेकी हुन्छन् एक ठाउँमा। तसर्थ त्यहाँ बसिरहेको ठाउँमा पनि एउटा स्कर्पीमा केटाहरू आएर भुन्टीलाई जिस्क्याउन र मसँग हिँड तिमीलाई साथ दिन्छु, तिमीलाई बुढोले निकालेको हो भन्दै अन्यन्त्र जिस्काउन थालेपछि भुन्टीले आँट गर्दै ढुङ्गा टिपेर तिनीहरूलाई हान्न खोजेर लखटेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीले मनमनै सोच्छिन् कि आफ्नै श्रीमानले मलाई यसरी हेला गर्ने र यसरी घिनलाग्दो दाजुसँग अनैतिक सम्बन्ध रहेको र दाजुकै पेट बोकेको भनेर घिनलाग्दो आरोप लगाएपछि मैले बाँच्नु कुनै औचित्य छैन भनेर हाम फाल्न गएकी थिइन् भिरमा गएर। तर भुन्टीले यो सोचेनन् कि भुपेन्द्रले यस्तो आरोप लगाइरहँदा आफू मरिन् भने र आफूले ज्यान दिइन् भने सारा दोषहरू र आफ्नै दाइ टोकोले माथि आइपर्छ भन्ने भुन्टीले किन सोचेनन्? हो दर्शकवृन्द, कतै भुन्टी यसरी आफ्नै श्रीमानले भनेको भनाइहरू सोचेर र सुन्न नसकेर भिरबाट हाम फालेर ज्यान दिएको भए पक्कै पनि यो सारा दोषहरू टोकोलेलाई लाग्ने थिए। हो दर्शकवृन्द, तर यो त अफसोस भुन्टी भिरबाट हाम फाल्न नपाउँदै आफ्नै दाइ गएर भुन्टीलाई बचाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब यो सबै कुराहरू भने सबै परिवारहरूले लगभग थाहा पाइसकेका छन्। हेर भने भुन्टीले आफू माइती घरबाट निस्केर भुपेन्द्रको साथमा गएका बेला एउटा पत्र यानि कि चिठी लेखेर आफ्नो खाटमुनि छोडेकी थिइन्। तसर्थ सो पत्र भने टोकोलेले भेटेर सबै आमा बुवा र जमुना दिदीलाई सुनाइसकेका छन् भने यता भुपेन्द्रको घर परिवारमा पनि तिनै दाजुभाइलाई यो कुराहरू थाहा भइसकेको छ। तसर्थ उता गाउँमा बालकुमारी र मिका यानि कि भुन्टीको ससुरालाई भने यो कुरो थाहा छैन। उतापट्टि गाउँमा सुकुमाया यानि कि भुन्टीको मितिनीलाई पनि यो कुराहरू थाहा छैन। यो सबै कुराहरू सबैलाई थाहा पाए भने पक्कै पनि भुन्टीलाई सबैले निर्दोष साबित गर्नेछन्। सबै मिलेर भुपेन्द्रलाई कानुन अनुसारको सजाय दिलाउनेछन् र त्यस केटी पनि कसबाट र कोबाट परिचालित भएको हो पक्कै पनि सत्य तथ्य पत्ता लाग्ने थियो। हो दर्शक पनि यतिखेर भने टोकोलेले आफ्नो बहिनी भुन्टीलाई भने बचाइसकेका छन् भने अब यो सबै कुराहरू सबैले थाहा पाउनेछन् र भुन्टीले भनेअनुसारको न्याय पाउनेछन् भने भुपेन्द्रले आफूले गरेको सजाय पक्कै पनि पाउनेछन्। तसर्थ दर्शकबिनहरू, उतापट्टि पूर्णिमाले पनि आफ्नो श्रीमान टोकलेलाई सम्झिरहेका छन्। तसर्थ पूर्णिमाको साथीले अब आइन्दा तिमीले आफ्नो श्रीमानसँगै घरबार जमाउनुपर्छ र जम्नुपर्छ, तिमी यस्तो अनैतिक कुरा गरेर मसँग तिम्रो श्रीमानलाई डिभोर्स गरेर मसँग विवाह गर्ने कुरा गर्दै नगर। म भनेको तिम्रो लागि एउटा साँचो र इमान्दार साथी मात्रै हो। तिमीले त्यस्तो अनैतिक कुराहरू नसोच, तिम्रो लागि तिम्रो श्रीमान पर्फेक्ट छ भनेर आफ्नो साथीले फोन कल गर्दै पूर्णिमालाई गाली गर्दै फोन कल काटिएको दृश्य हामीले देख्न सकिन्थ्यो भने पूर्णिमा भने यो कुराहरू सुनेपछि रोइरहेको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ यतिखेर भने यो कुराहरू साथीले फोन कल मार्फत भन्दै रिसाएर फोन कल काटेपछि पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई सम्झिरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, अब जे होस् सबै कुराहरू सबैले थाहा पाइसकेपछि पक्कै पनि भुपेन्द्रले गरेको कार्यप्रति भुपेन्द्रले पक्कै पनि सजाय पाउनेछन् र त्यस केटी चाहिँ कोबाट परिचालित हो र भुपेन्द्रलाई किन यसरी पछि लागेर भुपेन्द्रलाई सडकमा पुर्याउन खोजेकी होलिन् त्यस केटीले भन्ने विषयमा पक्कै पनि अर्को एपिसोडमा हामीले थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिने भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।